82 साल रमा एकादशीको बारेमा सम्पूर्ण कुराको जानकारी लिएर र हरिबोधिनी एकादशी यानि कि ठुली एकादशी कुन दिन रहेको छ यसको पनि मैले हजुरहरूलाई तिथिमितिको जानकारी प्रदान गर्नेछु। र यो भिडियोमा रमा एकादशीको व्रतविधि, व्रत कथा, के के गर्नुपर्दछ, नियमहरू र सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला र सम्पूर्ण कुराको जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत छ र रमा एकादशीको धेरै धेरै शुभकामना पनि छ। म जीवन न्यौपाने। हामीलाई विभिन्न सामाजिक सञ्जालहरू माध्यमबाट टिकटक, फेसबुक, युट्युब र मयूर टेलिभिजनका माध्यमबाट हेरिरहनु भएको छ। हामीले एकादशीको हरेक एकादशीको जानकारी केही समय अगाडि नै यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ ताकि यहाँहरूलाई यो अवगत होस् कि समग्रमा कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, सबै कुराको जानकारी मिलोस् भन्ने हाम्रो विशेष ध्येय रहेको छ। त्यो भएर हामीले अगाडि नै हजुरहरूलाई सबै कुराको जानकारी प्रदान गर्दै आइरहेका छौँ। आज हामी यस विषयमा कुरा गर्नेछौँ रमा एकादशीको व्रतविधि के रहेको छ, कसरी उपासना गर्नुपर्दछ, तपाईँले घरमा सहज तरिकाले के के गर्न सक्नुहुन्छ र कसरी उपासना गर्नुपर्दछ, भगवानको कुन नामद्वारा भगवानको पूजा गर्नुपर्दछ, एकादशीको महत्त्व के रहेको छ र मैले कथा पनि, संक्षिप्त कथा पनि यहाँहरूलाई बताउनेछु ताकि त्यो एकादशीको विशेषता के रहेको छ यो थोरै छोटो भिडियोमा सम्पूर्ण कुराहरू मैले प्रदान गर्ने कोसिस प्रयत्न गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला त रमा एकादशीको तिथिमिति जानौँ। 2082 साल असोजको 31 गते यानि कि अक्टोबर 16 तारिकको दिनमा रमा एकादशीको व्रत रहेको छ। तपाईँहरू जहाँसुकै हुनुहुन्छ भने पनि त्यहाँको सूर्योदय अनुसार द्वादशीले स्पर्श भएको भए पनि हुन्छ। यस्तो समय मिलाएर हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। अब शुक्रबारको दिनमा परेको छ, अत्यन्त राम्रो रहेको छ। रमा एकादशीको व्रत गर्नाले विभिन्न प्रकारका फलहरू वर्णन गरिएको छ। हामीले व्रत गर्न सकेनौँ भने पनि, नियमहरू पालना गरेर सम्पूर्ण नियमहरू पालना गर्दै उपासना गर्न सकेनौँ भने पनि केही केही नियमहरूलाई पालना मात्र गर्नाले पनि विशेष प्रकारका फलहरू मिल्ने भएका कारणले गर्दाखेरि यो रमा एकादशी अन्य एकादशी भन्दा पनि अझ विशेष रहेको छ। अब विशेष गरेर हरिबोधिनी एकादशी हामीले चतुर्मास लिएका छौँ, तुलसीको विवाहको दिन कुन रहेको छ भन्ने सबैको जिज्ञासा रहेको छ। मैले अन्तिममा त्यो पनि जानकारी दिनेछु। अब योभन्दा पछाडि आउनेवाला एकादशी हामीले के रहेको छ र कसरी उपासना गर्नुपर्दछ सामान्य यहाँ हामीले त्यो पनि मैले जानकारी दिनेछु अन्तिममा। सबैभन्दा पहिला म हजुरहरूलाई रमा एकादशीको व्रतको विधिका बारेमा जानकारी दिनेछु, कसरी उपासना गर्ने र कुन नामद्वारा भगवानको पूजा गर्नुपर्दछ यो एकादशीमा, यो कुरा म सबैभन्दा पहिला हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला त दशमीको दिनबाट 10 प्रकारका चिजहरूलाई, तामसिक चिजहरूलाई छोड्ने, लसुन प्याज माछा मासु खानुहुन्छ भनेदेखि दशमीको दिनबाट सबै थोक त्यागिदिने र अब म एकादशीको व्रत बस्दैछु भनेर त्यो भावका साथमा हजुरहरू दशमीकै दिनबाट शुद्ध सात्विक आहार गरेर बस्नुपर्दछ। अब एकादशीको दिनमा प्रातःकालमा सकेसम्म गङ्गा तलाउ जहाँनिर जे सम्भव हुन्छ त्यहाँ गएर सङ्कल्प गर्ने, कुश लिने हातमा अनि सङ्कल्प गर्ने, आज रमा नाम गरेको एकादशीको विधिपूर्वक व्रत बस्नका लागि, रमा एकादशीको उपासना गर्नको लागि म आज स्नान गर्दैछु भनेर त्यसरी सङ्कल्प गरेर अनि स्नान गर्ने। अब स्नान गरिसके पश्चात हामीले नित्य कर्म सबैभन्दा पहिला गर्नुपर्दछ। नित्य कर्म भनेको तपाईँले जे कर्म गर्ने गर्नुभएको छ, जस्तो कसैले शालग्रामको पूजा गर्नुहोला, कसैले भगवान रामचन्द्रको उपासना आराधना गर्नुहोला, कसैले शिवजीको पूजा गर्नुहोला। तपाईँले जसलाई इष्टदेव मान्नुभएको छ र जसको पूजा उपासना आराधना गर्ने गर्नुभएको छ, सबैभन्दा पहिला सर्वप्रथम तपाईँले इष्टदेवको पूजा उपासना आराधना गर्नुपर्दछ। र अब रमा एकादशीको दिनमा हामीले सबैभन्दा पहिला दियो, कलश र गणेश स्थापना अनिवार्य गर्नुपर्दछ। रमा एकादशीको तपाईँ व्रत बस्दै हुनुहुन्छ, विशेष उपासना पूजा आराधना गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ दियो, कलश र गणेश स्थापना गर्नुपर्दछ। र बीचमा कुनै फुल या अष्टदल या ओम केही पनि बनाएर त्यसमाथि धान चामल राखेर त्यहाँमाथि एउटा कलश राख्न सक्नुहुनेछ। त्यो कलशमा जल भर्ने, गङ्गादी जलहरू हाल्ने र त्यो कलशको विधिपूर्वक पूजा गर्ने। सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्दछ, अनि कलशको पूजा गर्नुपर्दछ, अनि गणेशजीको पूजा गरेर अनि त्यो कलशको पनि पूजा गर्ने र त्यहाँमाथि थाली राखेर त्यहाँमाथि भगवानलाई राखेर हजुरहरूले विशेष उपासना आराधना गर्न सक्नुहुनेछ। र रमा एकादशीको दिनमा चाहिँ भगवान वासुदेवको पूजा उपासना आराधना हुन्छ। भगवान वासुदेवलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने र द्वादशाक्षर भगवानको यो मन्त्र हो। एकादशीको दिनमा सामान्यतया पनि हामीले यो मन्त्र धेरैभन्दा धेरै जप्दाखेरि विशेष पुण्य मिल्छ, विशेष प्रकारका फलहरू प्रदान गरिएको छ। जस्तो अन्य युगहरूमा गर्न नसकिएका कार्यहरू पनि कलियुगमा सामान्य थोरै तरिकाले थोरै विधिले गर्नाले पनि विशेष प्रकारको हामीलाई लाभहरू मिल्ने भएका कारणले गर्दाखेरि हजुरहरूले यो अनिवार्य रूपमा गर्न सक्नुहुनेछ।
अब भगवान नारायणको पूजा गर्दाखेरि लक्ष्मीले सहित हुनुभएको भगवानको पूजा गर्नुपर्दछ। हामीले वासुदेवको पूजा गरिरहेका छौँ, भगवानको वासुदेव ओम नमो भगवते वासुदेवाय मन्त्र जपिरहेका छौँ र सम्पूर्ण कुराहरू चढाउन सक्नुहुनेछ। अक्षता बाहेक सबै चिजहरू चढाएर हजुरहरूले पूजा गर्ने र यसरी गरिसके पश्चात अब हजुरले दिनभरि कथा श्रवण गर्ने, दिनभरि महिमाहरू श्रवण गर्ने, भगवानको नामहरू जप गर्ने, यसरी हजुरहरू व्रत बस्न सक्नुहुनेछ। र सायंकालको समयमा सकिन्छ भनेदेखि त निराहार व्रतको विशेष विधान रहेको छ। निराहार भनेको जल पनि पान नगरी जुन व्रत बसिन्छ त्यो व्रतलाई निराहार भनिन्छ। त्यो व्रत बस्नाले विशेष पुण्य मिल्दछ। अब सकिँदैन, गाह्रो हुन्छ, स्थितिहरू नराम्रो छ भनेदेखि चाहिँ अब के गर्ने त भन्दाखेरि सायंकालको समयमा चामल बाहेक अन्य चिजहरू प्रसादका रूपमा फलहरू ग्रहण गर्न हजुरहरूले सक्नुहुनेछ। र अब अझ विशेष व्रतको नियम चाहिँ के हुन्छ त भन्दाखेरि द्वादशीको दिनमा तुलसीको पूजा गरेर, शालग्रामको पूजा गरेर मात्रै एकादशीको व्रतलाई हामीले समापन गर्दछौँ। एकादशीको व्रत परिपूर्ण हुन्छ भनेर विधिमा वर्णन गरिएको छ। हजुरहरूको सम्भव छ, गर्न सक्नुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गर्न सक्ने स्थितिमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले यसरी पनि व्रतको उपासना, आराधना, पूजा गर्न पाउनुहुनेछ र सक्नुहुनेछ। अब सामान्यतया हजुरहरूले के जान्नुपर्छ भने दियो, कलश र गणेशजीको पूजा नगरिकन चाहिँ हामीले सामान्य हजुरहरू व्रत बस्न सक्ने स्थितिमा हुनुहुन्न भने पनि दियो, कलश, गणेशको पूजा गर्ने, सामान्य दियोको पहिला पूजा गर्ने, अनि कलशको पूजा गर्ने, अनि गणेशजीको पूजा गर्ने, अनि त्यहाँबाट त्यसरी घडामाथि एउटा थाली राखेर त्यहाँ भगवानको प्रतिमा या भगवानलाई शालग्रामलाई राखेर त्यहाँ हजुरहरूले वासुदेव भगवानलाई सम्झँदै पूजा गर्न यो एकादशीमा, रमा एकादशीमा सक्नुहुनेछ। यसरी पूजा गर्ने दिनभरि र रात्रिको समयमा पनि सकेसम्म त भजन कीर्तन गाउने, आनन्दका साथमा भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै हजुरहरूले उपासना, आराधना, पूजा सम्पूर्ण कुरा कर्महरू गर्न सक्नुहुनेछ। त्यसरी गर्नाले विशेष पुण्य, विशेष लाभ हजुरहरूलाई प्राप्त हुनेछ, मिल्नेछ। अब सामान्यतया यो रमा एकादशी जुन असोजको 31 गते पर्न गएको यो जो रमा एकादशी रहेको छ, यो एकादशीको म सामान्य कथा पनि यहाँहरूलाई श्रवण गराउँछु। सबैभन्दा पहिला त मुचुकुन्द नाम गरेका राजाको कथाबाट यहाँ वर्णन गर्नुभएको छ। यो कथा हस्तिनापुर नाम गरेको एउटा साम्राज्य, जुन साम्राज्यमा राजा युधिष्ठिर महाराजलाई भगवान कृष्णचन्द्र, भगवान स्वयं कृष्णजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। र युधिष्ठिर महाराजजीले सोध्नुहुन्छ र रमा एकादशीको महत्त्व कृष्णजीले वर्णन गर्दै गर्दै यो कथालाई पनि अब श्रवण गराउन लाग्नुभएको छ। मुचुकुन्द नाम गरेको एकजना परम प्रतापी, परम भगवानका सेवक भक्त राजा हुनुहुन्थ्यो। ती राजाले यस्तो गर्नुभयो, संसारमा ती राजा जो मुचुकुन्द नाम गरेका राजा हुनुहुन्छ, उहाँ राजा भइरहँदाखेरि समाजमा रहेका सम्पूर्ण मानिसहरूले एकादशीको व्रत अनिवार्य रूपमा बस्नै पर्ने त्यस्तो नियम लगाउनुहुन्थ्यो। यानि कि दशमीको दिनमा रात्रिको समयमा उहाँले झ्याली पिट्नुहुन्थ्यो, भोलि एकादशी रहेको छ, यहाँहरू सबैजना कसैको घरमा पनि चुलो बल्न हुँदैन, सबैजना व्रत बस्नुपर्दछ भनेर राजाले त्यस्तो नियम लगाउनुहुन्थ्यो। त्यो प्रजाहरू पनि राजाको नियमहरूलाई मान्नुहुन्थ्यो र देशमा एकादशीको दिनमा कुनै घरमा पनि केही पाक्दैन थिए र एकादशीको दिनमा सबैजना व्रत बस्ने गर्नुहुन्थ्यो। यस्तो चाहिँ एउटा नियम राजा मुचुकुन्दले लगाउनु भएको थियो। समय बित्दै गयो, राजा मुचुकुन्दको चन्द्रभागा नाम गरेको एउटा सुन्दरी स्त्री पनि हुनुहुन्थ्यो, पुत्री हुनुहुन्थ्यो। अब समय बित्दै गयो, युवती भएपछि राजा मुचुकुन्दले चन्द्रसेन नाम गरेका राजाको पुत्रलाई भनेको शोभन नाम गरेका राजकुमारलाई आफ्नो छोरी चन्द्रभागा नाम गरेको छोरी चाहिँ प्रदान गरेर पठाउनु भयो। समय बित्दै गयो। अब यता मुचुकुन्दको राज्यमा के थियो भने एकादशीको व्रत गर्ने, सबै नियमहरू पालना गर्ने, सबैजना व्रत बस्ने यस्तो नियम थियो। सबै थाहा थियो, छोरीलाई त किन थाहा नहुने। तर उतापट्टि भने चन्द्रसेनको राज्यमा केही पनि त्यस्ता नियमहरू थिएनन् र शोभन अत्यन्त धेरै खानुपर्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, भनेको ज्वाइँ त्यस्ता हुनुहुन्थ्यो। अब समय बित्दै गयो, एकचोटि ससुराली आउनुभएको अत्यन्त मार्मिक कथा वर्णन गर्नुभएको छ। ससुराली आउनुभयो, तर के भयो भने दैव संयोग एकादशीको दिनमा ससुरालीमा आइपुग्नुभयो। अब खाना पाक्दैन, सबै कुरा थाहा छ। अब भएपछि के गर्ने त भन्दाखेरि छोरी आत्तिन लाग्नुभयो। समय बित्दै गयो, यति धेरै अब खानको लागि यस्तो हुनुहुन्थ्यो, यति धेरै खानु पर्थ्यो, यस्तो शरीर थियो ताकि अब दिनभरि अब व्रत अरूले बसेकै छन्, अब खानै पाक्दैन, कसरी खानु, यस्तो भयो, यति गाह्रो भयो। रात्रिको समयमा निधन भयो, आफ्नो प्राणलाई नै त्याग गर्नुभयो। र समय बित्दै गयो, मन्दराचलमा गएर देवपुरमा उहाँ बस्न थाल्नुभयो। दोस्रो जन्म उहाँले प्राप्त गर्नुभयो। यहाँ चाहिँ त्यहाँ गएर दिव्य रूप धारण गरेर उहाँ बस्न थाल्नुभयो। के को प्रभावले त भन्दाखेरि एकादशीको दिनमा बस्छु भनेर बस्नुभएको त होइन, तर बस्दिनँ भन्दा भन्दै पनि जबरजस्ती भए पनि व्रत भयो। त्यो व्रतको पुण्यको प्रभावले गर्दाखेरि उहाँ त्यहाँ जान पाउनुभयो। अब समय बित्दै गयो। यहाँनिर धेरै वर्णनहरू गर्नुभएको छ। सोम शर्मा नाम गरेको एकजना ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मण घुम्दै घुम्दै जानुभएको, त्यही मन्दराचल पर्वतमा पुग्नुभयो। त्यहाँ गएपछि त्यो ब्राह्मणलाई देख्ने बित्तिकै मुचुकुन्द राजाको दरबारबाट आउनुभएको भन्ने कुरा सबै चिन्नुभयो। चिन्ने बित्तिकै म यस्तो यस्तो थिएँ, त्यो एकादशीको प्रभावका कारणले गर्दाखेरि मैले यस्तो दिव्य स्वरूप धारण गर्न पाएको छु, मेरी श्रीमतीलाई गएर पनि सुनाउनुहोस्, सबैलाई भनिदिनुहोस् भनिसकेपछि सबै आएर फेरि सुनाउनुहुन्छ। र फेरि पनि त्यो व्रतकोमा सम्पूर्ण नियमहरू त पालन गर्न सक्नु भएन, कुनै त्यो भाव थियो होला, भोक लागेको थियो, त्यो भएर फेरि व्रत गर्न लगाउनुहुन्छ र सपत्नी भएर दिव्य रूप धारण गरेर अनेक प्रकारका विहारहरू गर्दै गर्दै अन्तिममा सद्गति प्राप्त गर्नुहुन्छ भनेर कथाहरूलाई वर्णन गर्नुहुन्छ। यानि कि जानेर नजानेर जस्तोसुकै स्थितिमा पनि यो एकादशी यानि कि रमा एकादशीको व्रत कसैले गर्नुहुन्छ भने, कसैले व्रत बस्नुहुन्छ भने, कसैले उपासना आराधना गर्नुहुन्छ भने यलोके यो लोक र परलोकमा, यो लोकमा पनि सम्पूर्ण सुख भोग ऐस्कृति सबै प्राप्त गर्दै गर्दै अन्तिममा पनि परमगति प्राप्त गर्ने र भगवत सायुज्यता प्राप्त गर्न सक्ने भएका कारणले गर्दाखेरि यो एकादशीको महत्त्व, यो एकादशीको विशेषता अझ धेरै रहेको छ भनेर वर्णन गर्नुहुन्छ। यसका साथमा यो रमा एकादशीको कथा संक्षिप्त मैले हजुरहरूलाई जानकारी प्रदान गरेँ। अब विशेष गरेर कार्तिकको 15 गतेको दिनमा हरिबोधिनी एकादशी रहेको छ। अब यहाँहरू को को व्रत बस्दै हुनुहुन्छ, को को चतुर्मास व्रत बस्नुभएको छ भने अब विशेष त्यस दिनमा हामीले तुलसीको विवाह गर्दछौँ। भगवान 4 महिनासम्म आएर वामन रूप धारण गरेर जसरी बलिराजाको दरबारमा गएर 3 पाउ जमिन माग्नु भएको थियो, त्यस बेलामा बलिराजालाई भगवान वामनले आशीर्वाद दिनुभएका कारणले गर्दाखेरि चतुर्मासभरि चाहिँ भगवान बलिराजाको दरबारमा बस्नुहुन्छ, यानि कि मर्त्यलोकमा आएर बस्नुहुन्छ, पाताल लोकमा गएर बस्नुहुन्छ भन्ने एउटा भगवानको विशेष मान्यता रहेका कारणले गर्दाखेरि हामीले पनि चतुर्मासको व्रत उपासना आराधना गरिरहेका छौँ भने अब तुलसीको विवाह गर्दछौँ। तुलसी दामोदर भगवानको विवाह गरेर धुमधामका साथमा हामीले चतुर्मासका व्रतलाई परिपूर्ण गर्दछौँ। यसको विधिहरू सम्पूर्ण कुराहरू मैले फेरि पनि जानकारी दिने नै छु। यो रहेको छ हरिबोधिनी एकादशी चाहिँ कार्तिकको 15 गतेको दिनमा रहेको छ। यो जानकारीका साथमा अब मैले हजुरहरूलाई सबै कुराको जानकारीहरू प्रदान गर्ने नै छु। पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्न सक्नुहुनेछ। टिकटक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई रमा एकादशीको फेरि पनि शुभकामना छ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरूको महिना शुभ रहोस्, यहाँहरूले सोच्नुभएका कार्यहरू सबै बनुन् भन्दै भगवान्सँग यही प्रार्थना गर्दै बिदा माग्दछु। राधे राधे, हर हर।